अहिले निदाउन गाह्रो भइरहेको छ, निदाइहाले पनि बिउजिने धेरैचोटि र अहिले रिसेन्टली भएका घटनाहरू सपनामा आउने, आँखा अगाडि झलझल आउने भइरहेको छ भने खाना मन नलाग्ने, वाकवाकी लाग्ने, मन आत्तिने, के नराम्रो भइहाल्छ कि भनेर डर लाग्ने, के कुरामा फोकस गर्न नसक्ने, के कुरामा पढ्न ध्यान दिन नसक्ने, काममा ध्यान दिन नसक्ने, के गर्न जाहेर नलाग्ने, शरीरमा आलस्य भइरहेको, थकाइ लागेको जस्तो मात्र भइराख्ने, शरीरको विभिन्न भाग दुखिरहेको छ र एकदमै निराशापन र एकदमै अथवा चिडचिडापन भइरहेको छ, झर्को लागिराख्ने, जतिखेर पनि रिस उठिराख्ने, कसैले केही बोलेको गरेको अनि एक्लो लई बस्ने मात्रै के अरू कोही मान्छेसँग चाहिँ नि कन्ट्याक्टै गर्न पर्यो हुन्थ्यो जस्तो भइरहेको छ भने यो कुनै नराम्रो घटना भएपछि हामीलाई यो शरीरले नै आफूलाई प्रोटेक्ट गर्नको लागि हाम्रो मस्तिष्कले नै यो शारीरिक लक्षणहरू आउँछ। यसलाई चाहिँ एक्युट स्ट्रेस डिसअर्डर भनिन्छ। अहिले हामी वरिपरि कतिजनालाई यो यस्तो खालको अनुभव भइरहेको छ होला लक्षणहरू है। जो देखे पनि रिस उठ्ने खालको, जो कोहीसँग पनि कुरा गर्न मन नलाग्ने। अर्को अब कसैले मद्यपान, रक्सी अथवा कुनै चुरोटहरू अथवा कुनै लागु पदार्थ प्रयोग गर्नुभएको छ भने त्यो चाहिँ नि बढ्दै बढ्दै जाने भइरहेको पनि हुनसक्छ यस्तो बेलामा चाहिँ नि। यस्तो बेलामा अब के गर्ने त? यस्तो आपतकालीन अवस्थामा यो गाह्रो भइरहेको, सबैलाई कुरा बिर्सिनै सकिएको छैन, अगाडि बढ्ने कसरी भइरहेको छ भने सबभन्दा पहिलो कुरा चाहिँ हामीले आफूलाई के रिमाइन्ड गराउनु पर्यो भने हाम्रो डेली रुटिन चाहिँ नि स्केड्युल छ नि, जे जे गर्नुहुन्थ्यो पहिला त्यो कुरा गर्न सकभर कोसिस गर्ने, अफिसमा जाने अथवा काम गर्ने, पढ्ने, आफ्नो जे छ रेगुलर कामहरू, अरू मान्छेसँग कुरा गर्ने, अर्को चाहिँ एक्लै नबस्ने, कुरा गर्दाखेरि रमाइला गफहरू, पहिलाका रमाइला मेमोरीहरू कुरा गर्ने। र अर्को कुरा चाहिँ नि सोसियल मिडियाबाट त्यही कुराहरू चाहिँ रिपिट भइरहेको छ र त्यसले तपाईँलाई जब झन् पहिला कुराहरू लिएर आइरहेको छ, त्यो सम्भावना यति धेरै छ, अहिले सबैतिर त्यही मात्र भइरहेको छ नि, देखिन्छ हेर्दाखेरि भने सबै सोसियल मिडियाहरू प्रयोग नगर्ने, त्यसबाट ब्रेक लिने र न्युजहरूबाट पनि, समाचारहरू पनि एकदमै अथेन्टिक सोर्स, साँचो र यथार्थ न्युजहरू मात्रै हेर्ने र धेरैचोटि नहेर्ने, दिनमा बिहान एकचोटि र बेलुका एकचोटि, सकभर राति सुत्नुभन्दा अगाडि नहेर्ने, दिनमा एकचोटि मात्रै अपडेट गर्ने आफूलाई भनेर त्यसरी पनि गर्न सकिन्छ है। अनि अर्को चाहिँ आफ्नो शारीरिक रूपमा कसरी तपाईँले ख्याल गरिरहनु भएको छ, पर्याप्त निन्द्रा भनिन्छ, अब निदाउन त गाह्रो भइरहेको हुन्छ, निदाउन गाह्रो भइरहेको बेलामा चाहिँ हामीले माइन्डफुलनेस टेक्निकहरू जस्तै आफ्नो ब्रिदिङ एक्सर्साइज, श्वास प्रश्वासको चाहिँ नि व्यायाम, लामो सास लिने रोक्ने जति सक्यो त्यति, अनि फाल्ने, सास फाल्ने लामो जति सक्यो त्यति समयसम्म, अनि फेरि रोक्ने फेरि लिने, त्यो पनि गर्न सकिन्छ। पेटबाट सास फेर्ने भनेको त्यो चाहिँ अब यो बेलामा कहिलेकाहीँ सास राम्रोसँग यो गर्न जानेन भने चाहिँ फेरि झन् आत्तिएर मुटुको धड्कन बढ्ने, डिजी हुने, अलिकति लडिने भनेको जस्तो पनि हुन सक्ला है। त्यो बेला चाहिँ वाकवाकी लाग्ने पनि भइरहेको हुनसक्छ। कतिजनालाई चाहिँ खाना नरुचेको अथवा धेरै खाने त्यो भइरहेको हुन्छ, प्रायः चाहिँ खाना नरुचेर पेटै बाउडेर आएको हुन्छ नि, कस्तो अटसपटस भएको जस्तो पनि भइरहेको हुनसक्छ। अर्को चाहिँ नि गर्ने भनेको माइन्डफुलनेस टेक्निकमा तपाईँले त्यो माइन्डफुलनेस एपहरू छ, तपाईँले गुगलमा यो एप स्टोरमा गएर फ्री भनेर माइन्डफुलनेस एप खोज्नुभयो भने त्यहाँ डाउनलोड गरेर त्यो प्र्याक्टिस गर्ने पनि गर्न सक्नुहुन्छ। अर्को चाहिँ बाहिर हिँड्न जाने, नेचरमा, प्रकृतिमा हिँड्यो, अरू मान्छेलाई सहयोग गर्यो भने पनि, अथवा एक्लै भन्दा पनि अर्को मान्छेसँग पनि गयो भयो अथवा एक्लै जसरी हुन्छ बाहिर आउटडोर बिहान घाम हेर्ने जस्तै कि अब त्यो सबै रुटिन चाहिँ मेन्टेन गर्ने भयो निद्रा उनीको जस्तै। अनि अर्को चाहिँ नि ग्राउन्डिङ टेक्निक भन्ने हुन्छ, आफूले आफूलाई म वर्तमानमा छु, हामी मन आत्तिने चाहिँ भविष्यको बारेमा के हुन्छ भनेर सोचेर हुन्छ, डिप्रेसन हुने चाहिँ पुरानो कुराहरूलाई त्यही कुरालाई दोहोऱ्याएर मैले केही गर्न सकिनँ भनेर आफूलाई आत्मग्लानि भएर एकदम नराम्रो फिल भएर भइरहेको हुन्छ। त्यो भएपछि चाहिँ के गर्ने भन्दाखेरि म वर्तमानमा छु भनेर लिएर आउनलाई आफ्नो शरीरको कुनै अङ्गहरूलाई छुने, मुटुको धड्कन छुन सक्नुहुन्छ हात छातीमा राखेर होइन। अर्को चाहिँ आफ्नो औँलाहरू रगडेर यो छ नि यो शङ्ख चक्रहरू महसुस गरेर पनि गर्न सक्नुहुन्छ। अर्को चाहिँ श्वास प्रश्वासको नैको हात तल माथि गरेर पेट सास फेर्दाखेरि तल माथि गर्दाखेरि त्यो पनि गर्न सक्नुहुन्छ। विभिन्न खालको ग्राउन्डिङ टेक्निकमा चाहिँ अब पाँचवटा कुरा चाहिँ के सुन्नुहुन्छ, चारवटा कुरा के देख्नुहुन्छ, जसरी हुन्छ तपाईँलाई पाँचवटा के देख्नुहुन्छ, चारवटा कुरा के सुन्न सक्नुहुन्छ भनेर आफ्नो सेन्सरी पाँचवटा सेन्सेस छ नि हाम्रो, त्यो प्रयोग गरेर पनि हामीले आफूलाई आफूलाई वर्तमानमा छु भन्न सकिन्छ। तिनवटा कुरा के छुन सक्नुहुन्छ, दुईवटा कुरा के सुँघ्न सक्नुहुन्छ, एउटा कुरा के खान टेस्ट गर्न सक्नुहुन्छ भनेर त्यसरी आफूले आफूलाई वर्तमानमा ल्याउन पनि सकिन्छ है। अब यो बेलामा चाहिँ आफू एक्लै बस्यो भने चाहिँ झन् गाह्रो हुनसक्छ। त्यही भएर त्यही एउटा नेगेटिभ कुरा मान्छेहरूसँग चाहिँ कस्तो मान्छेसँग टाढा रहने भन्दाखेरि एउटै कुरा नेगेटिभ कुरा लिएर आएको लिएर आई लगाएको लिएर आई, त्यही यस्तो हुँदैन उस्तो हुँदैन, एकदम होपलेस कुरा गर्ने, एकदम आशा नै छैन भन्ने खालको कुरा, मन भड्काउने खालको कुरा गर्ने मान्छेहरूसँग चाहिँ टाढा रहने। त्यो मान्छेहरूसँग बरु मलाई त्यो अहिले कुरा गर्नु मन छैन, कसैले कुरा निकाल्यो भने अर्को कुरा गरौँ भनेर आफूले नाइ भनेर त्यसलाई टपिकलाई अर्कोमा लान पनि सक्नुहुन्छ। अनि यस्तो गऱ्यो भने कसै कसैको बानी चाहिँ के हुन्छ, आफू आत्तिरहेको हुन्छ, अरूलाई पनि अत्याउने भनेको हुन्छ। तपाईँ बल्ल बल्ल अगाडि मुभ अन हुनुभयो खोजिरहेको बेलामा, त्यो बेलामा चाहिँ नि आफूले आइडेन्टिफाई गरी यो चाहिँ नि मेरो ठिक छ, यो ठिक छैन भनेर। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ निदाउन एकदम गाह्रो भइरहेको छ, मनमा कुरा खेलिरहेको छ, एकदमै गाह्रो भइरहेको छ भने चाहिँ सहयोग लिने, डक्टरकोमा जानुहोस् अथवा जता हुन्छ नजिक डक्टरकोमा गएर कहिलेकाहीँ निदाउने औषधि पनि खानुपर्ने हुनसक्छ, अथवा कहिलेकाहीँ हाम्रो अरू अरू औषधि पनि प्रयोग गर्ने पनि हुनसक्छ। यो अहिलेको औषधि सधैँ जिन्दगीभर खानुपर्छ भन्ने हुँदैन, केही समयको लागि तपाईँको लक्षणहरू बिस्तारै तपाईँको समय शरीरलाई मस्तिष्कलाई हिल हुने समय दिनुपर्छ। यो मानसिक आघात परेको हो नि त, ठुलो आघात परेकोलाई त्यसबाट निस्किनको लागि चाहिँ नि सबैतिरबाट एक्लै म गर्छु सबै कुरा भन्दा पनि सहयोग लिनु जरुरी छ। जाने मलाई यो यो भएको छ भन्ने स्पेसिफिकली भन्नु पऱ्यो कि मलाई निदाउन गाह्रो भइरहेको छ, मलाई निदाउनको लागि मद्दत गर्नुहोस् भन्ने। यो रिफ्रेमिङ। अर्को स्टेप चाहिँ नि रक्सी, चुरोट, मद्यपान अथवा लागुपदार्थ केही पनि प्रयोग नगर्ने, त्यसले झन् लक्षणहरू चाहिँ वर्स गराउन सक्छ है। उतिखेर भुलेको जस्तो हुन्छ, नम गराउँछ, तर फेरि कस्तो हुन्छ भने केही पनि फिलै नहुने भइरहेको पनि हुन्छ नि यो बेलामा त होइन। कसैले केही भने के गर्यो यताउता, मनमा केही पनि के एम्टी भएको, खाली खाली भएको जस्तो पनि भइरहेको हुनसक्छ। यस्तो बेलामा चाहिँ नि झन् रक्सी, चुरोट त अब भन्नाले त लट्ठ त दिँदैन, तर त्यो पनि एउटा कोपिङ स्किलको रूपमा मानिसहरूले युज गरिरहेका हुन्छन्, अथवा गाँजा अथवा अरू लागु पदार्थ सबै प्रयोग नगरेको राम्रो होइन। अब अर्कोमा तपाईँले गर्न सक्ने भनेको चाहिँ आफ्नो टोलमा वरिपरि समाजमा अरूको मानिसलाई चाहिँ कसरी हेल्प गर्न सकिन्छ भनेर खोजेर उनीहरूलाई पनि हेल्प गर्न सकिन्छ। र अर्को चाहिँ अर्कोतिर रिफ्रेमिङ भन्छ, ल अब जे हुनु भयो अब चाहिँ के त, अहिले चाहिँ अब मैले के गर्न सक्छु, ल जीवन त कति अनसर्टेन रहेछ त, जतिखेर जे पनि हुन सक्दो रहेछ त भनेपछि कति थोरै समय रहेछ हामी सबैजनासँग सबै कुरा गर्नको लागि, भनेपछि अब यो समयलाई कसरी मैले युटिलाइज गर्ने भनेर त्यसरी पनि हामीले मोड्न सकिन्छ कि। अनि आफूसँग भएको कुराहरूको ग्रेटफुलनेस, र कोही मान्छे अब साथीभाइ तपाईँले गुमाउनु भएको छ भने चाहिँ मैले चाहिँ कसरी लिन्छु, मैले कोही नजिकको मान्छे गुमाएको छु भने चाहिँ मैले त्यति समय उसँग बिताउन पाएँ, मैले उसलाई चिन्न पाएँ, उसले पनि मलाई चिन्न पाए, मैले यति समय चाहिँ नि यति भनेर त्यो समय बिताएकोलाई नै ग्रेटफुल भयो भने अर्को कुरा चाहिँ मैले केही गर्न सकिनँ भन्दा पनि मैले कतिवटा हाँसो दिएँ, कतिवटा हामीले सँगै राम्रो मेमोरीहरू बनायौँ भनेर त्यसरी चाहिँ नि लिँदा पनि अर्को चाहिँ नि हेल्प हुनसक्छ कसै कसैलाई। अनि लेख्न थाल्ने डायरीमा, अनि उसको मेमोरीको लागि चाहिँ अब कुनै उसको स्मृतिमा केही कुराहरू बनाउन सकिन्छ, अथवा कसरी हामीले एउटा मुमेन्ट अथवा कसै उसको जीवनको मूल्य के हो, मूल्य भन्दा नि मिनिङ के हो भन्नेतिर के। अब ग्रिभिङको त विभिन्न प्रोसेस हुन्छ, पहिला होइन होला भनिन्छ, पछि यो रिसाइन्छ, अरूको बार्गेनिङ गर्न थालिन्छ, अनि हो त रहेछ भने डिप्रेसनमा। अनि अब चाहिँ छैटौँ स्टेजमा चाहिँ हामीले उसको जीवनको अर्थ के हो त, उनीहरूको जीवनको अर्थ के हो त भनेर त्यो मिनिङको लागि चाहिँ तपाईँले कसरी काम गर्न सक्नुहुन्छ भन्ने कुरा पनि हुन्छ, यसमा चाहिँ गर्न सकिन्छ। र तर गाह्रो भएको छ भने कृपया तपाईँ एक्लै हुनुहुन्न, तपाईँहरू सँगसँगै अरू हजारौँ मानिसहरूलाई यस्तै भइरहेको छ र हामीले एकअर्कालाई युनाइट भएर, एकीकृत भएर यो न्युजहरूबाट चाहिँ टाढा बस्नु भन्नुको कारण चाहिँ नि त्यहाँ कति झैझगडा भएको, फेरि के अर्थ रह्यो त, यस्तै हुने रहेछ भन्ने खालको झन् निराशा त आउन सक्छ। त्यही भएर आफूलाई चाहिँ नि नराम्रो ठाउँबाट, फेक न्युजबाट, डिसइन्फर्मेसनबाट चाहिँ टाढा राख्ने र सकभर यो आफू एक्लै भन्दा पनि सबैजना मिलेर अगाडि बढ्ने भनेर गर्नुभयो भने त्यसले पनि म मद्दत गर्छ। म चाहिँ यो भन्छु, यो अहिले एकदम गाह्रो समय छ, तर सधैँ यस्तै रहिरहँदैन, अगाडि बढिन्छ।
भनेर पनि सम्झाउँदा हुन्छ है आफूलाई।